क्लास नम्बर कति हो यो?
6 7 6 हो 7
2000 कति हो?
58।
आयकर ऐन। आज हाम्रो च्याप्टर नम्बर 3 को लास्ट एक्सप्लेनेसन छ। हेलो क्लास, ध्यान दिएर। आज हामीहरू पढ्न गइरहेको छौँ स्थायी लेखा नम्बर है, के अरे प्यान। यसबाट आउँछ एक्जाममा 2 मार्क्सको, बहुत रेगुलरली सोध्छन्, एक दुईटा एक्जाम छोडेर। What do you mean by PAN? स्थायी लेखा नम्बर भनेको के हो है? 3-4 लाइन छ, लेखाएर सक्न सक्छु मैले हैन, यो भनेको यो, यो भनेको यो भनेर। तर म तिमीहरूको कन्सेप्ट क्लियर गर्न चाहन्छु, यो आयो किन त हाम्रो बुकमा? सरकारलाई त्यस्तो के मजबुरी या जरुरत भयो कि प्यान लिएर आउनु पर्यो क्या सरकारले है? हामीहरू यसरी जान्छौँ। यो प्यान भनेर हाम्रो कोर्समा छ किन र नेपाल सरकारलाई प्यान नम्बर भनेर किन लिएर आउनु पर्यो त भनेर। अब हेर, अभियसली कुनै पनि कुरा छ मिन्स केही न केही प्रब्लम थियो फ्युचरमा, त्यही भएर त सल्युसन भएर आयो प्यान होइन। अब प्रब्लम के थियो त त्यो टाइममा? अब मेरो मानव एबिसी लिमिटेड छ, के हो? एबिसी लिमिटेडमा मैले कर केसमा तिर्छु? मेरो कमाइमा खर्च घटाएर मेरो एउटा खर्च भन, मानव स्यालेरी। स्यालेरी के हो? मेरो खर्च हो। मैले दिएँ कसलाई स्यालेरी? राम पौडेललाई दिएँ। कसलाई दिएँ? राम पौडेललाई दिएँ। अब यो खर्च मैले क्लेम गर्न पाउँछु। कहिले पाउँछु यो खर्च मैले क्लेम गर्न? जब रामले आफ्नो कमाइमा स्यालेरी तिर्छ। मेरो खर्च कसैको कमाइ हो नि त, उसले त स्यालेरी तिर्नु परेन आफ्नो कमाइमा। अब यहाँ सरकारलाई भयो गाह्रो, मैले त खर्च क्लेम गरेँ राम पौडेल लेखेर, स्यालेरी दिएँ राम पौडेललाई। अब सरकारले अब राम पौडेल को राम पौडेल? नेपालभरि कति राम पौडेल होलान् गेस गर त, फेसबुकमै खोज न, 10वटा भेटिन्छन् राम पौडेल। यो प्रब्लम सरकारलाई नआउला र? अभियसली आयो नि। मानव इक्जाम्पल दिउँ त, सरकारले बोलायो सारा राम पौडेललाई समन गर्यो नेपालभरिको, आओ यहाँ भनेर आयो 20 जना। अब त्यहाँ सोध्यो, ओ राम पौडेल भनेको को भनेर, सबले हात उठाइरहेछन्। यो कम्पनीबाट स्यालेरी लग्ने राम पौडेल को भनेपछि बल्ल एउटाले हात उठायो, त्यसले नउठाउनु पनि सक्थ्यो, त्यसले उठायो। ओ यहाँ भयो सरकारलाई एउटा कन्फ्युजन। अब सरकारले के गर्यो, मान्छेको नामबाट कर लिँदा पोसिबल छैन, नाम धेरैको म्याच खान्छ। म यिनीहरूलाई यस्तो एउटा 9 अङ्कको नम्बर दिन्छु, 9 अङ्क लिनुको पनि रिजन छ, त्यो हुन्छ यसको आइडेन्टिटी। त्यो अङ्क के हो? आइडेन्टिटी। अब ABC limited salary to Ram Paudel नलेख, स्यालेरी टु त्यो 9 अङ्क लेख, किनकि त्यो 9 अङ्क जे छ नि त्यो कसैको आइडेन्टिफिकेसन हो क्या कर कार्यालयमा। बुझ्यो कि बुझेनौ? त्यो 9 अङ्क के हो? कसैको आइडेन्टिफिकेसन हो। त्यसै गरी हरेक राम पौडेललाई 9वटा अङ्क दियो सरकारले। अब इजी भयो नि त, मैले एबिसी लिमिटेड लेखेँ, स्यालेरी टु यो 9 अङ्कवाला राम पौडेल। अनि गभर्मेन्टले चेक गर्ने भयो आफ्नो पोर्टलमा, ओके यसले आफ्नो इन्कम ट्याक्स बुझाएको छ कि छैन? छैन। छैन भनेपछि अभियसली टिडिएस कार्ड, अबबाट टिडिएस कार्ड भन्ने भए जे पनि गर्ने भयो, त्यो त पछिको कुरा हो। त्यही भएर यो प्यान आउनुको मेन रिजन के हो? मान्छेलाई चिन्नको लागि सरकारले एउटा सबको फरक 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 आइडेन्टिफिकेसन भएपछि इजी हुन्छ क्या। यहाँ कुरै छोडिदियो, फेस राखौँ, फेस पनि त मिल्छ त, मान्छेको जुडुवा पनि त हुन्छ नि त, हुन्नन् र? मान्छे जुडुवा हुन्नन् र? हुन्छन् नि। अब फेसबाट पनि भएन। सबसे मेन भनेको यो नै इजिएस्ट वे भयो। त्यही भएर हामीले अब यसमा लेख्ने के, इक्जाममा हेर 2 मार्क्सको आउँछ, म्याक्स टु म्याक्स आयो भनेपछि है। अब इक्जाममा स्थायी लेखा नम्बर भनेपछि लेख्ने के भनेर त्यो म लेख्छु है। यो भनेको के हो हाम्रो स्थायी लेखा number. PAN is 9 digit unique code provided to each taxpayer. करदाता, कर तिर्ने मान्छेहरूलाई सरकारले दिएको 9 अङ्कको के हो? युनिक कोड हो। युनिक कोड भनेको के हो? त्यो कोड अरू कसैको हुनै सक्दैन क्या है। कोही मान्छेलाई दियो भनेपछि यो कोड अरू कसैको हुनै सक्दैन। It is the identity of taxpayer to Tax office. यो युनिक कोडले काम कहाँ गर्छ? ट्याक्स अफिसमा मात्र गर्छ क्या। कसैले गएर मलाई तेरो नाम के हो भनेर सोध्यो भने चाहिँ मैले 9 अङ्क भन्न मिल्दैन, बुझ्यो कि बुझेनौ? यसको काम यो ट्याक्स अफिससम्म मात्र लिमिटेड छ क्या यो प्यानको। मेरो स्थायी लेखा नम्बर मैले अरू कसैलाई ट्रान्सफर गर्न मिल्दैन, not even मेरो छोराछोरीहरूलाई, उनीहरूको लागि पनि छुट्टै स्थायी लेखा नम्बर बन्छ। र अर्को यो फिक्स र अनचेन्जेबल हो। मानव एबिसी लिमिटेड सुर्खेतमा थियो, अब म नेपालमा गएर अरू कुनै ठाउँमा काम गरेँ भने मेरो प्यान नम्बर चाहिँ एउटै हुन्छ, बुझ्यो कि? यो चेन्ज हुँदैन र नेचर अफ बिजनेस चेन्ज भयो भने यो चेन्ज हुँदैन। प्यान नम्बर बिजनेसको पनि हुन्छ स्थायी लेखा नम्बर है, मान्छेको मात्र हुँदैन। Natural person and entities both. 2 मार्क्सको तिनवटा लाइन, दुईटा लाइन इनफ छ हैन। एउटा मेन छ पर्मानेन्ट अकाउन्ट नम्बर, सक्यो प्यान। बुझ्यौ नि हैन प्यान भनेको के हो? लेख्न सक्छौ एक्जाममा, हल्का पढ, मजाले सकिहाल्छौ। युनिक कोड हो, हरेक करदाताले पाउने हैन। यो एउटा आइडेन्टिफिकेसन हो ट्याक्स अफिसको लागि हैन। त्यसपछि आएर यो ट्रान्सफरेबल हुन्न एउटा मान्छेदेखि अर्को मान्छेसम्मसँग, र यो फिक्स्ड हुन्छ। म सुर्खेतको एउटा कम्पनीमा काम गर्थेँ र म नेपालमा चाहिँ अर्को कम्पनीमा काम गर्न गएँ भने चाहिँ मेरो पाना नम्बर, मेरो प्यान नम्बर फिक्स हुन्छ है। र प्यान नम्बर नेचुरल पर्सन भनेको हामी इन्डिभिजुअल र एन्टिटिज सबैलाई रिक्वायर्ड हुन्छ, उनीहरूले लिनै पर्छ। करको लाइबिलिटी बन्छ भने चाहिँ उनीहरूले लिनै पर्यो, जसलाई करको लाइबिलिटी बन्छ। अब कसैलाई करको लाइबिलिटी नै बन्दैन भने चाहिँ लिनुपर्ने जरुरत छैन। र यो कुनै पनि आइडेन्टिटी प्रुफ होइन नि फेरि, हुन्छ नि। मैले एज आइडेन्टिटी प्रुफ यो देखाउन मिल्दैन कि मेरो प्यान नम्बर भनेर। आइडेन्टिटी प्रुफ भनेको थाहा छ? आइडेन्टिटी प्रुफ भनेको मानौँ न अब म कतै जाँदैछु अरे, बसमा डिस्काउन्ट दिइरहेको छ अरे भने चाहिँ मैले देखाउन मिल्दैन कि मेरो आइडेन्टिटी यो भनेर। त्यसको लागि त मेरो नागरिकतै चाहियो। यसले नागरिकताको काम गर्दैन कि। हुन त यसमा एड्रेस पनि हुन्छ, जे पनि हुन्छ, तर यसले त्यो काम चाहिँ गर्दैन। यो भनेको सिम्पली ट्याक्स अफिसको लागि हाम्रो आइडेन्टिटी हो, अरूहरूको लागि हाम्रो आइडेन्टिटी होइन।
यो खालि ट्याक्स अफिसको लागि है। ल, यति एक्सप्लेनेसन इनफ छ। अब हामीहरू जान्छौँ च्याप्टर नम्बर 4 मा। यसमा छ process registration of PAN, cancellation of PAN, यसलाई कसरी रजिस्टर गर्ने, त्यो अहिले दिमाग नभरौँ यो कुराहरूले, त्यो हामी पछि कोर्स सकिसकेपछि त्यतिखेर मस्तले थ्योरी पार्टहरू मात्र हामीहरू क्यालकुलेट गर्छौँ होइन। यो आइराख्ने 2 मार्क्सको सर्ट भयो, बुकमा छ यसमा registration of PAN, cancellation of PAN, कसरी रजिस्ट्रेसन अफ प्यान गर्ने, अनि म्यान्डेटरी कम्पलसरी रजिस्ट्रेसन, यिनी कुराहरू छ त्यहाँ, यिनीहरू हामीहरू पछि हेर्छौँ। अहिले हामीहरू के गरिरहेको छौँ, अहिले हामीहरू इक्जाम कभरेजकै मेन, अहिले सानो सानो कुराले अहिले हामीले माइन्ड भर्नु छैन, धेरै पढ्नु छ अझ हामीलाई, त्यही भएर यो कुराहरू अहिले बिर्सिने। प्यानसम्म मात्र तिमीहरू याद गर। ल, अब हाम्रो च्याप्टर 3 मा एउटा क्वेसन चाहिँ बाँकी छ हाम्रो PP5। PP5 म मुखले भनिदिन्छु तिमीहरूलाई, हेर त मिस्टर अधिकारी, हेर त PP5 page number 40 भनेको क्वेसन नम्बर होइन, च्याप्टर नम्बर 3 को लास्ट पेज हेर न, लास्ट क्वेसन के PP5 chapter 3, PP भनेको प्र्याक्टिस प्रब्लम है। यसमा केही छैन। मिस्टर अधिकारी फर्निस the, हेरिरहेछौ, लेख्यौ नि सबैले है, लेख्यौ ल, बुझ्यौ नि होइन? लास्ट प्यान भनेको के हो? यसमा छ Mister Adhikari furnish the following particulars of his cash received and cash payment during the year. जति पनि छ नि यो सबै क्यास रिसिभ्ड र क्यास पेमेन्ट हो हैन। कन्सल्टेन्सी फी 10,000 रुपियाँ पुरानो वर्षको हामीले रिसिभ गऱ्यौँ, कन्सल्टेन्सी फी करेन्ट वर्षको हामीले रिसिभ गऱ्यौँ 1 लाख, advance fee receive for the next year अर्को वर्षको फी पनि अहिले रिसिभ गऱ्यौँ, र amount receive from sales of old newspaper, पत्र पत्रिकाहरू बेचेर पनि हामीले पैसा रिसिभ गऱ्यौँ। अब क्यास बेसिसमा के हुन्छ, यो सबै हाम्रो इन्कम हुन्छ। क्यास आयो मिन्स इन्कम भयो, हो कि होइन? कति छ हेर त, 1,20,000, 30,000, 1,31,000 हाम्रो के भयो, इन्कम भयो क्यास बेसिसमा। अब एक्रुअल बेसिसमा पुरानो वर्षमा हामीले पाएको 10,000 रुपियाँ इन्कम होइन, हो, पुरानो वर्षको लागि पाएको 10,000 रुपियाँ हाम्रो इन्कम होइन, र अर्को वर्षको लागि दिएको एडभान्स पनि होइन, एडभान्स पाएको पनि हाम्रो इन्कम होइन।
इन्कम।
जुन बेला हामीले काम गर्छौँ त्यसपछि बल्ल त्यो हाम्रो इन्कम हुन्छ, उनीहरूको लागि काम गरिदिएपछि त पैसा पाउने भयो त। त्यसपछि यो दुईवटा कुरा आएन, consultancy fee of a current year, current इयरको चाहिँ अभियसली इन्कम हो, अनि त्यसपछि आएर amount receive from sales of old newspaper, यो पनि हाम्रो इन्कम हो। त्यही भएर 1,01,000 एक्रुअल बेसिसमा, 1,31,000 क्यास बेसिसमा इन्कम हुन्छ। यो इजी छ, तिमीहरूले आफैले गर्न सक्छौ। हरेक क्वेसन गर्न मैले थालेँ भने चाहिँ तिमीहरूको बानी बिग्रिन्छ क्या, अलिकति तिमीहरूले पनि त प्र्याक्टिस गर्नु पऱ्यो त। ल, अब हामीहरू च्याप्टर 4 मा जाउँ। अलि लामो नाम छ यो, म रब गरौँ मेटौँ यसलाई, त्यो मैले गरेन, आफू ट्राई गरेर सकिहाल्छु। ए चारवटालाई जोड्दैन, सबै क्यास रिसिभलाई जोड्यो भनेपछि आइहाल्छ त तिम्रो। अब हाम्रो च्याप्टर 4, नाम लामो छ यसको, Chapter 4 quantification, allocation and characterization of केसको अमाउन्ट, पैसाको।
यस्तो बेन्च लगाइछ क्लासमा नि सानो काम हुँदैन, बेन्च राखेर त कुनैको देखेको छु। हाम्रो यो प्रविधि पनि छ, अनलाइन क्लास पनि त्यता गर्छ, हामीले ग्रुपमा हाल्नु।
ल के छ, qualification, allocation and characterization of amount. नेपालीमा रकमको परिमाणीकरण, एलोकेसन भनेको बाँडफाँड, क्यारेक्टराइजेसन भनेको चरित्रीकरण। बुझ्यो? हामीले अब यहाँ के गर्ने भयो, परिमाणीकरण, क्वालिफिकेसन, क्वान्टिफिकेसन, एलोकेसन बाँडफाँड र क्यारेक्टराइजेसन चरित्रीकरण। हाम्रो च्याप्टरको नाम यो हो है।
त्यसको रकमको। अब यो जरुरत किन भयो क्या यहाँ? हाम्रो त हरेक क्वेसन त्यही नै हुन्छ क्या, पढ्नु किन परिरहेछ क्या हामीलाई यो? यस्तो के समस्या आइपुग्यो सरकारलाई यो च्याप्टर बनाउनु पर्यो, लमा यो राख्नु पर्यो इन्कम ट्याक्स एक्टमा। अब समस्या हेरौँ के थियो। म तिनवटा समस्या भन्छु, तिनवटा समस्या के हो तिमीहरू आफै थाहा पाऊ है। म अब पहिलो समस्या भन्छु के थियो। अब हेर, पहिलो समस्या के भयो भन्दाखेरि लेख्यौ है, सुन ध्यान दिएर, किनकि कन्सेप्ट बिल्ड हुने अब हो तिमीहरूको ट्याक्सको हुन्छ नि, कन्सेप्ट बिल्ड भनेको अब हुन्छ। 20 मिनट म बोल्छु मात्र है, 15 देखि 20 मिनट, त्यसपछि लेखिदिन्छु मैले के बोलेँ। ल छिटो फास्ट। अब यो यहाँ आउनुको रिजन, हामीले पढ्नुपर्नेको रिजन र यो एक्टमा लेख्नुको रिजन के थियो भनेर। अब मार्केटमा कस्तो खाले ट्रान्जेक्सन हुन्छ थाहा छ? अस्ति भर्खरको इक्जाम्पल दिन्छु, क्लाइन्टको नाम नलिउँ, मान्छेको नाम नलिउँ होइन। के भएको थियो भन्दाखेरि उसलाई किन्नु थियो होटेल, उसलाई किन्नु के थियो? होटेल थियो हो। कतिमा किन्यो भनेन, उसले के दियो थाहा छ? 1 करोड रुपियाँ दियो। त्यसपछि दियो आफ्नो बाङ्गे सिमलको जग्गा, बुझेनौ? उसले दियो के? 1 करोड रुपियाँ र अर्को के? बाङ्गे सिमलको जग्गा। अब लले के भन्छ? तेरो इन्कम आएपछि ट्याक्स तिर भन्छ, पैसा आएपछि ट्याक्स तिर भन्छ। यहाँ त लुपोल दिएको त पैसा त आएन, जग्गा आएछ म तिर्दैन, लले भनेकै छैन, बुझेनौ? लले भनेकै छैन। लले के भनिरहेछ? ट्याक्स पेएबल केसमा हुन्छ? पैसा आयो, इन्कम भयो, यसमा ट्याक्स पेएबल हुन्छ। यहाँ त पैसा आएको छैन, बाङ्गे सिमलको जग्गा आएको छ, पैसा जम्मा 1 करोड छ, यसमा ले कर, प्रोपर्टीको कर क्या, बुझेनौ? कर त करै हो नि, सम्पत्तिको कर। उसले यसमा दिन खोज्छ, सरकारले नै। यो त हामीले लेख्ने बेला बिर्सेथ्यौँ, हामीले जब ल बनाउने बेला बिर्सेथ्यौँ, अब थप्छन् as a rule, income tax rule भनेर। ल त चेन्ज गर्नको लागि सारा 601 सांसदलाई बोलाउनु पर्छ, रुल त फाइनेन्स एक्टले चेन्ज गर्ने हो, बुझेनौ? त्यही भएर उनीहरूले रुल, अब रुल पनि आउँछ क्या यसमा, इन्कम ट्याक्स रुल भनेर। उनीहरूले के भने, नाइ यसको मार्केट भ्यालु त होला त, कतिमा किनबेच भइरहेको छ होला नि, त्यो एमाउन्ट लेख। यसको मार्केट भ्यालु 2 करोड छ अरे, तेरो घरको मूल्य भयो 3 करोड, बुझ्यौ? कति भयो अरे? कति भयो? यो केसमा आयो थाहा छ? परिमाणीकरणमा आयो क्या, क्यारेक्टराइजेसन। केसमा आयो? सरी, क्वान्टिफिकेसन। केसमा आयो? क्वान्टिफिकेसन अफ अमाउन्ट। हामीले के गर्यौँ? जग्गालाई क्वान्टिफाई गर्यौँ अमाउन्टमा, बुझ्यो कि बुझेनौ? केसमा क्वान्टिफाई गर्यौँ? अमाउन्टमा। यस्तो खाले ट्रान्जेक्सन आउन सक्छ, जस्तै ट्रान्सफर अफ फिक्स असेट्स। मैले एउटा असेट्स दिएर अर्को एसेट्स लिएर आएँ, कति पऱ्यो त त्यसलाई? त्यो किनेको असेट्स कतिमा, त्यो जुन असेट्स त्यसले मलाई दियो नि त्यसको मूल्य कति छ? मार्केट भ्यालु। यसमा के हेर्छ? मार्केट भ्यालु हेर्छ है। बुझ्यो कि बुझेनौ? सिम्पल। अब कसैले के भन्यो, ल सिम्पल, कसैले नभने, ए हेर न यो होटलको मूल्य कति रहेछ त? 3 करोड रहेछ क्या। अब यो होटल किन्ने मान्छेले कतिमा कर तिर्छ?
3 करोड।
3 करोडमा आफ्नो सम्पत्तिको कर तिर्छ, 1 करोडमा मान्दैन है। ल अब दोस्रो आयौँ हामीहरू बाँडफाँड। यो रमाइलो छ इन्कम ट्याक्समा, मलाई बहुत मनपर्छ बाँडफाँड। यहाँ सम्पत्तिको बाँडफाँड होइन, यहाँ इन्कमको बाँडफाँड हो। अब एलोकेसन भन्नुपर्दा ल ल त्यो पनि म एकचोटि क्ल्यारिफाई गर्छु। ल अब हेर, मेरो ब्याज, इन्ट्रेस्ट, मैले लोन लिएँ, मेरो बिजनेस छ, मैले लोन लिएँ, त्यो मेरो के हो? खर्च हो कि होइन? क्लेम गर्न पाउँछु कि पाउँदैन? पाउँछु नि,
पाउनुहुन्छ।
पाउँछु नि, अभियसली नि। मैले बिजनेस गर्नको लागि लोन लिएँ, मैले के गर्नको लागि? बिजनेस गर्नको लागि लोन लिएँ। अब लोनको ब्याज त मेरो खर्च हो त, लोन लिएको त्यो अमाउन्ट खर्च होइन, सायद त्यो लोनबाट मैले फिक्स असेट्स किन्छु होला, त्यो त हरेक वर्ष डेप्रिसिएट गरेर मैले खर्च लिने भएँ, त्यो फरक कुरा भयो। तर जुन त्यो ब्याज तिर्छु नि त्यो त मेरो खर्च हो नि, त्यो त खर्च कम, उसले त इन्कम ट्याक्स त मान्नु पर्यो, उसले मान्छ पनि। तर यहाँ गरिदिन थाले मान्छेले गडबड के, यसमा पनि छोडेन। यसमा पनि कर कम तिर्नको लागि हुन्छ नि दिमाग बनाउने, कर बनाउने को, एक्ट बनाउने को मान्छे हो नि, भगवान्ले आएर त बनाइदिएको कुरा होइन, मान्छेले बनाएको कुरा हो। तोड्छ पनि मान्छेले लुप होल, त्यसलाई भन्छ लुप होल, ट्याक्सको लुप होल। हामी जस्तो छ नि, हामीले निकाल्ने भनेको नै ट्याक्सको लुप होल हो। त्यसले के सोचेर बनायो, अब मेरो जो मेरो एसएससी छ, जसको म अडिटर हो, म उसलाई कसरी फाइदा गराउँ त, मैले उसलाई फाइदा गराउन सक्छु, ब्याजबाट त कस्तो राम्रो फाइदा छ क्या, केही नगर, माग्न पैसा कोहीसँग, ब्याङ्कसँग ले लोन, ल लोन लिन्छु, देखा ब्यालेन्स सिटमा क्यास भनेर आयो क्यास, मेरो 10 लाखको प्रफिट थियो, मैले 1 करोडको लोन लिएँ हो, अब यसमा 10% मैले ब्याज दिनु पर्यो, 10 लाखको मैले खर्च क्लेम गर्न पाएँ, भयो तेरो इन्कम ट्याक्स जिरो। अनि यहाँ लुपहोल निस्किन थाल्यो। अब पहिला सरकारले के गर्थ्यो, ब्याजको मान्थ्यो, अब सरकार यहाँ रोक्यो कि नाइ नाइ म ब्याजको मान्दैन, म त्यो लोनको इन्ट्रेस्ट म खर्च मान्दैन। लले के भन्यो भन्दाखेरि इनकेस तैँले लोन लिएर आएको छस्, तैँले 1 करोडको लोन ल्याइस् भनेपछि त्यो खर्च गर अनि बल्ल मान्छु, तैँले क्यास ठडाएर राख्लास् आफ्नो ब्यालेन्स सिटमा, त्यो म मान्दैन। अब ट्याक्स तिरिसकेपछि गएर फेरि क्यास फिर्ता गरिदियो, कति आनन्दै। 10 दिनको लागि क्यास ल्याए भएन र मैले 5 दिनको लागि क्यास राखेँ भएन, 1% ब्याज दियो आनन्दै उसलाई, जसले मलाई पैसा दियो नि उसलाई दियो भइगयो त 1%, यहाँ त मेरो 25% बच्यो त त्यसले गर्दाखेरि। बुझ्यो कि बुझेनौ? यहाँ खेल खेल्न थाले। त्यो भएर एक्टले के भन्यो, यहाँ सिम्पल तैँले त्यो लोनको अमाउन्ट युज गर्नुपर्छ, जति युज गर्छस् त्यतिको मात्र ब्याजको म तँलाई के गर्छु, अलाउ गर्छु खर्च। एउटा इक्जाम्पल दिएर गर्छु तिमीलाई फिक्स असेट्समा है। अब यहाँ चाहिँ यो फिक्स असेट्स भनेको के हो, मसिन हो, यो छोड, मसिन सोच तिमीहरू, मसिनको मूल्य छ 30 लाख। मैले यो मसिन किने कहिले? वैशाखमा है। प्लिज तिमीहरूलाई यो दिमागमा मात्र राख, यसको क्यालकुलेसन पछि हामीहरूले गर्छौँ, अहिले तिमीलाई दिमागमा मात्र राख। यो किन्यौँ हामीले कहिले? वैशाखमा। मैले लोन लिएको थिएँ साउनमा, श्रावण, ल श्रावणमा मैले के गरेको थिएँ, लोन लिएको थिएँ। अब श्रावणमा मैले लोन लिएँ, श्रावणदेखि लगेर असार मसान्तसम्मको इन्कममा हो त मैले ट्याक्स तिर्ने हो, हो कि होइन? श्रावणमा मैले लोन लिएको थिएँ 1 करोड हो, 30 लाख बनाऊँ, तिमीहरूलाई बढी दिमाग नलगाऊ, 30 लाखको लोन लिएको थिएँ। अब मैले सायद त्यतिखेर, अब मलाई किन्ने त मैले वैशाखमै हो किन्ने, तर त्यतिखेर सायद वैशाखमा पैसा नपाउन सक्छु नि, अहिले नै लोन लिइहालौँ न भन्ने मेरो थट हुन्छ नि त, हो कि होइन? त्यो त मेरो थट हुन सक्छ। त्यही भएर मैले साउनमै लोन लिएँ। यहाँ तिमीलाई लागिरहेको सर वैशाख त अगाडि आउँछ, साउन त पछाडि आउँछ, नै यहाँ साउन अगाडि आउँछ। यो 2079 सालको साउन हो, यो 2080 सालको वैशाख हो क्या, बुझेनौ? साउन यसरी गएर ठ्याक्क असारमा एउटा आर्थिक वर्ष सकिन्छ क्या है। यो 2079 को साउन हो। अब मैले यहाँ 30 लाख रुपियाँ लिएँ, 10% थियो यसको ब्याजको दर। अब मैले यो किन लिएको थिएँ? असेट किन्नको लागि लिएको थिएँ। यसमा तिर्ने ब्याज कति छ?
3 लाख।
3 लाख त मैले डिडक्सन पाउनु पर्यो, खर्च क्लेम गर्न पाउनु पर्यो हो। अब यसले के भन्यो भन्दा तैँले असेट्स किनिस् कहिले? वैशाखमा किनिस् तैँले असेट्स। असेट्स चल्यो कति आर्थिक वर्षमा? वैशाख जेठ असार 3 महिना मात्रै चल्यो होला। तैँले 3 लाख रुपियाँ दिइस् होला, तर म तँलाई 3 महिनाको ब्याजको मात्रै खर्च क्लेम गर्न दिन्छु भन्यो कि। बुझ्यौ? बुझ्यो कि बुझेनौ? म खर्च क्लेम गर्न तँलाई 3 महिनाको ब्याजको मात्र दिन्छु। अब यो छ 12 महिनाको भने चाहिँ 3 महिनाको कति हुन्छ हेर त, कति हुन्छ सिम्पलमा 3 मन्थको हेर त, यो त 1 वर्षको 3 लाख डिभाइड बाई 12 इन्टु 3 4 भयो, 4 7 जा 28, 2 4 5 जा 20, कति हुने रहेछ? 75,000। कति हुन्छ? 75,000। अब यो के भयो? खर्च क्लेम गर्न पाउने भयो। तर उसले खर्च गरेछ कति? 3 लाख। 2,25,000 के भयो? डिसअलाउ भयो नि। अब एसएससी रुन थाल्यो, मेरो साँच्चै कर छल्ने मनस्थिति थिएन, मैले यसको लागि त गरेँ होइन सरकार, मलाई वैशाखमा साँच्चीकै मैले पैसा नपाउँला जस्तो लाग्यो, पैसा पाइरहेको थिएँ ल्याएर राखौँ न जस्तो मलाई लाग्यो, मलाई यसको खर्च they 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 भन्यो, सरकारले मान्यो, तँलाई खर्च दिएपछि मैले सबलाई दिनुपर्छ, तैँले त राम्रो गुड फेथमा गरिदिन्छ होला, अरूले त ट्याक्स छलीको लागि यो काम गर्छन्, म दिन्न। तर ल ठिकै छ, तैँले खर्च गरिस् भने चाहिँ एउटा काम तँलाई गरिदिन सक्छु, यो 2,25,000 रुपियाँ त आफ्नो एसेट्समा जोड। अबदेखि तेरो एसेट्सको भ्यालु भयो 32,25,000 भयो क्या। अब यसमा डेप्रिसिएसन क्लेम गर। बुझ्यो कि बुझेनौ? यो म तँलाई गरिदिन सक्छु, किनकि त्यो पैसा तैँले असेट्स किन्नको लागि लिएर आएको होस् होइन। हो, त्यही भएर त्यहाँसम्मको ब्याज त असेट्सकै भ्यालुमा जोड्दैन नि त, सक्यो त असेट तेरो खर्च पनि तैँले यहाँ क्लेम पाइस्। अब के भयो, यो 32,25,000को त खर्च मैले पाउँछु, तर 10 वर्षमा पाउँछु, असेट्सको लागि 10 वर्ष छ भनेपछि एज अ डेप्रिसिएसन। तर यो मैले उही वर्ष पाउने भएँ कि हो। यसलाई के भन्छ? यसलाई भन्छ बाँडफाँड। के भन्यो? एलोकेसन। बुझ्यो कि बुझेनौ? एलोकेसन केसको? अमाउन्टको एलोकेसन। के यो क्याटेगोरी केसमा आयो? एलोकेसनमा आयो। यो क्वेसन मैले तिमीलाई, यो त पछि इन्कम फ्रम बिजनेसमा हामीले गर्छौँ, त्यो त पछि हो, पढ्ने तिमीहरूले हो। तिमीलाई सिम्पल मैले के भनेको, एलोकेसन अफ अमाउन्ट भनेको यही नै हो कि हामीहरूले त्यसको खर्चलाई एलोकेट गर्नु पर्यो कि। बुझ्यो कि बुझेनौ? हामीले यहाँ एलोकेट गऱ्यौँ कि नै? यो खर्चलाई के मान्यौँ? त्यही वर्ष खर्च मान्यौँ। यो खर्चलाई के मान्यौँ? असेट्सको कस्ट मान्ने। एलोकेट त गऱ्यौँ नि। अब सिम्पल भन्नुपर्दा यसलाई रेभेन्यू एक्सपेन्डिचर भन्छ, यसलाई क्यापिटल एक्सपेन्डिचर भन्छ। त्यो मैले तिमीलाई पढाएको छैन, त्यो च्याप्टर 5 हो तिमीहरूको, त्यसमा त म पछि आउँछु। तिम्रो यति बुझ कि हामीले जुन ब्याजको 3 लाखलाई बाँडफाँड गऱ्यौँ दुई ठाउँमा, एउटा उति देखेर मान्ने खर्चमा, अर्को कस्टमा। सिम्पल त्यसलाई भन्छ एलोकेसन। अब आयो क्यारेक्टराइजेसन, के अरे चरित्रीकरण है। म लेखिदिन्छु तिमीलाई राम्रोसँगले, एक दुईवटा पोइन्ट लेख्नु। अब के छ? चरित्रीकरण, क्यारेक्टराइजेसन अफ अमाउन्ट। अब म तिमीहरूलाई दुईटा हेडको, ल क्यारेक्टराइजेसनको सिम्पल भन्नुपर्दा कुन हेडमा लग्ने हो इन्कमलाई, बुझेनौ? स्यालेरीको इन्कम कहाँ आउँछ? स्यालेरीको इन्कम कहाँ आउँछ?
इन्डिभिजुअल इन्डिभिजुअल के
इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँछ। हेड भनेको के चारवटा हेड छैनन्? क्यारेक्टराइजेसन भनेको हेडमा लग्ने हो। हेर्दा कति सजिलो छ नि, बिजनेसको इन्कम बिजनेसमा आउँछ। नाइ, यहाँ पनि गडबडी छ कि बहुत ठुलो। त्यो कसैले कसैले पत्ता लगायो अनि सरकारलाई लेख्नु पऱ्यो कि, बाध्य गराउनु पऱ्यो, बाध्य भएर लेख्नु पऱ्यो कि। ल तिमीलाई भन्छु, मेरो सेयरबाट कमाएको इन्कम कहाँ आउँछ? सेयरमा लगानी गरेर कमाएको इन्कम इन्भेस्टमेन्ट।
इन्भेस्टमेन्टमा।
तर सेयरमा लगानी गर्ने मेरो बिजनेसै भएपछि कहाँ आउँछ भन त? सेयरमा लगानी गर्ने मेरो बिजनेसै हो कि, कहाँ लग्ने, कसरी छुट्याउने, यो मेरो इन्भेस्टमेन्ट हो कि बिजनेस हो भनेर, बुझ्यो नि भन्नु खोजेको? जुन सजिलो त सजिलो भइगयो, लटरीको इन्कम कहाँ आउँछ? क्याजुअल गेन, यो त सजिलो भइगयो, यसमा किन क्यारेक्टराइजेसन गर्नु पऱ्यो, त सिधै छ। लटरीको इन्कमलाई लगेर सिधै त्यहाँ हाल भनेर। लटरीको बिजनेसवाला हो भने चाहिँ मेरो सिधै लटरीको बिजनेसमा जाने भयो त्यो कुरा। अब यसमा हामीहरू सिम्पल क्यारेक्टराइजेसनमा के गर्ने भयौँ? कुन हेडको हो भनेर छुट्याउने भयौँ। यहाँ सेयरको इन्कमलाई सिम्पली के गरिरहेछ भन्दाखेरि इन्भेस्टमेन्टमा हालिरहेछ, तेरो बिजनेसै भयो भने इन्भेस्टमेन्टमै लग भनिरहेछ क्या लले चाहिँ नि। तर सबै देशमा त्यस्तो हुँदैन, सबै देशमा फरक हुनसक्छ। जब मैले पढेको थिएँ नि, मैले इन्भेस्टमेन्टको इन्कमलाई मैले हेर्थेँ, त्यो इन्भेस्टमेन्टको इन्कम आछ कसरी, त्यो मान्छेले हरेक दिन किनबेच गरिरहेछ भने चाहिँ बिजनेसमा लग्थेँ, 6-6 महिनामा किनबेच गरिरहेछ भने चाहिँ इन्भेस्टमेन्टमा लान्थेँ। बुझ्यो कि बुझेनौ? हरेक दिन किनबेच किनबेच गरिरहेको छ भने चाहिँ के भयो त्यो बिजनेसको जस्तो क्यारेक्टरिस्टिक देखेन। मेरो मोटिभ के छ? प्रफिट खाने, बेचेर कमाउने छ कि लाभांश खाने छ मेरो मोटिभ? लाभांश खाने मेरो मोटिभ छ भने त्यो मेरो इन्भेस्टमेन्ट भयो। तर प्रफिट खाने छ भने चाहिँ मैले बेच्नु पऱ्यो नि त प्रफिटको लागि, त्यो मेरो बिजनेसको भयो क्या। यो छोडिदियो, रेन्टको इन्कम भन न, ल रेन्टको इन्कम नर्मली इन्भेस्टमेन्टको इन्कम भन्छ रेन्टलाई हो। तर मेरो घरमा भाडा दिने मेरो व्यवसाय छ, मैले 20वटा घर किनेको छु, अब त बिजनेस गयो त, उमेश प्याकुरेल हाउसिङ कम्पनी हो। यस्तोमा के हुन्छ, हामीहरूले त्यसलाई कहाँ जान्छ? क्यारेक्टराइजेसन अफ अमाउन्ट, त्यो रेन्टको अमाउन्टलाई मैले कुन हेडमा लग्ने त्यसलाई क्यारेक्टराइजेसन भन्छ। अहिले तिमीहरूलाई म पुरै भन्दैन कुन हेडमा जान्छ भनेर चाहिँ भन्दैन, हामीले सिम्पल यसको मिनिङ मात्र हो अहिले पढ्ने भनेको कि, बुझ्यौ नि होइन? क्वान्टिफिकेसन भनेको दिमागै राख्ने, एउटा जग्गातिर अर्को जग्गा ल्यायो, सिम्पल त्यही। यसमा के हुने भयो? मार्केट भ्यालु समात्ने भयो। एलोकेसनमा के हुने भयो? कुनै एउटा खर्चलाई हामीले एलोकेट गर्नु पर्यो, केसमा जान्छ त्यो खर्च भनेर, या कुनै एउटा इन्कमलाई एलोकेट गर्नु पर्यो। क्यारेक्टराइजेसनमा के हुने भयो? हेड, कुन हेडको इन्कम हो त है। अब म लेख्छु तिमीलाई यसको दुई दुई लाइन, धेरै पनि पढ्दैन। सुरुमा क्वान्टिफिकेसन अफ अमाउन्ट हेर, Quantification of amount. Payment is not always made in monetary terms. Okay, सधैँ बेला हामीले खर्च पेमेन्ट हुन्छ नि मोनिटरी टर्म्समा गर्दैन। Income tax has made special provision regarding quantifying amount under section 27 जरुरी छैन। इन्कम ट्याक्स एक्ट लेख्ने बित्तिकै 2058 लेख्नै पर्छ है। Quantifying means how much amount should be added or deducted in case of calculating allowable expenses or income. Added income हुन्छ या expense हुन्छ है। ल, अबको जे आउँछ नि सेक्सन 27 लास्टै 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 इम्पोर्टेन्ट हो, very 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 important है। सेक्सन याद गर्नु पर्दैन, तर यो प्रोभिजनले भनेको कुरा चाहिँ तिमीहरूलाई बाई हार्ट याद हुनुपर्छ। यो लले भनेको कुरा हो, सेक्सन सोध्दैन, यो प्रोभिजन भन्छ क्या, स्पेसल प्रोभिजन। यो तिमीलाई थाहा हुनुपर्छ के प्रोभिजन बनाएको छ त लले, त्यस्तो केस भयो भनेपछि। एकछिनमा आएँ,
Very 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 important.
म बाहिर गएँ भने पनि म यहीँ छु है, थाहा छ नि तिमीहरूलाई है, नबिर्सिनु, प्याच्चकै बोलिहाल्नु। मैले भने नि very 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 important छ है, किनकि मान्छेहरूले हुन्छ नि ट्याक्स पेयरहरूले धेरै लुपहोल निकालिदिन थाले के, अनि सरकारलाई बनाउनै पर्यो कि एउटा सेक्सन के, यसको लागि सेक्सन 27 एमाउन्ट पत्ता लगाउनको लागि। म तिमीलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु होइन, मानौँ गाडी, अस्ति दिपेन्द्र जस्तो अहिले टाइपको गाडीको इक्जाम्पल दिन्छु क्या। मैले अफिसले मलाई गाडी दियो घर आउन र जान, मैले गाडी युज गरेँ बुढी घुमाउन। सिम्पल हेर, के अरे अफिसले मलाई गाडी दियो घर आउन र जान, मैले गाडी केसमा युज गरेँ बुढी घुमाउन। अब मैले के, अब एज अ ट्याक्स हेर, ट्याक्स अथोरिटी हेर के, मैले त्यो खर्च क्लेम गर्न दिउँ अब उसलाई, कम्पनीलाई। गाडी केमा युज भइरहेछ? अफिस आउन र जान भनेर उसले गाडी किन्यो नि, उसले भन्यो मेरो स्टाफ चाँडो आएपछि धेरै समयसम्म काम गर्छ, मैले धेरै प्रफिट कमाउँछु होइन भनेपछि उसले गाडीको फ्युलको खर्च, रिपेयरको खर्च, हरेक खर्च क्लेम गरिरहेको छ। ट्याक्स अफिस पनि खुसी नै छ ल। तर गाडी कहाँ युज भइरहेको छ? अरू कुनै युजमा। बुढी घुमाइरहेछ, बच्चा बच्चीलाई लिन गइरहेछ, आइरहेछ। यो भनेको इन्डाइरेक्ट हिसाबमा फाइदा दिएको हो कि होइन कम्पनीले आफ्नो उसलाई, इम्प्लोइलाई फाइदा दिएको हो नि। अब म एउटा इक्जाम्पल भन्छु, मेरो स्यालेरी थियो 30,000 रुपियाँ है, म अटो चढेर बुढी घुमाउँथेँ हो कि होइन? अब कम्पनीले मलाई के भन्नु थाहा छ, म तेरो स्यालेरी तँलाई 25,000 रुपियाँ दिन्छु, तँलाई गाडी दिन्छु भने मलाई एस भन्छु कि नो भन्छु? एस भन्छु कि खुसी भएर ल मलाई 25,000 रुपियाँ दिए। यहाँ सरकारलाई के भयो भन त? यहाँ सरकारको पोइन्टबाट 5,000 रुपियाँ त्यसको घटेन प्रफिट, ऊ इन्कम घट्यो कि घटेन? हो, यो 5,000 रुपियाँ खोज्यो क्या सरकारले। नाइ, त्यो 5,000 रुपियाँ छ नि, यसले अटोमा बुढी घुमाउने बेला यसको खर्च हुन्थ्यो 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 यसको खर्च, बुढी घुमाउने बेला यसको अटोको खर्च हुन्थ्यो, तैँले गाडी दिएर नि यसलाई त्यो खर्च हुनदेखि वञ्चित गराइस्, त्यही भएर तैँले स्यालेरी कम दिएको, त्यही भएर अबदेखि यसको इन्कम म 5,000 रुपियाँ जोडिदिन्छु। सिधा कुरा। त्यो 5,000 आयो कसरी? यहाँ त म सिधै 5,000 भन्दै यो क्यालकुलेट गर्न बहुत गाह्रो हुन्छ क्या, कति हो कति त्यसको भ्यालु। एउटा मेरो गाडी छ, कम्पनीले मलाई गाडी दियो, उसले 10 लिटर तेल हाल्छ हो, 10 लिटर तेलको खर्च उसले क्लेम गरिरहेको छ, तर त्यो गाडी मैले कति आफ्नो बुढी घुमाउनलाई युज गरेँ, कति अफिस जानलाई युज गरेँ क्या, त्यो पत्ता लगाउन धेरै गाह्रो हुन्छ। छुट्टै थाहा पाइए त इजी भइगयो, ल यसले आधा पेट्रोल आधा डिजेल या पेट्रोल यसले अफिसमा युज गरिरहेको छ भने चाहिँ आधा डिजेल र पेट्रोलको खर्च मात्र क्लेम गर्ने पाउने भयो। तर यहाँ यो छुट्याउन बहुत गाह्रो हुन्छ क्या। यहाँ के भन्छ भन्दाखेरि त पुरै खर्च मान म दिन्छु कम्पनीलाई, त पुरै फ्युलको खर्च मान, तर त्यो इम्प्लोइबाट म असुल्छु अब त्यसको इन्कम बढाइदिएर, त्यसको स्यालेरी बढाइदिएर, किनकि यो भनेको एउटा इन्डाइरेक्ट हिसाबमा के हो, स्यालेरी दिएको जस्तो। र साँच्चीकै यो प्रोभिजन छ क्या, मोटर कारको प्रोभिजन छ क्या। In case car partially private use गर्यो भनेपछि के गर्ने त भनेर यो लमा छ र यसबाट क्वेसन आउँछ पनि, हामीले टोटल इन्कम निकाल्ने बेला यहाँबाट क्वेसन आउँछ पनि। अब म तिमीलाई त्यो लेख्छु लले के भनेको छ है, प्रोभिजन अफ भेहिकल कार। यहाँ के भनेको थिएँ, स्पेसल प्रोभिजन बनाएको छ सेक्सन 27 ले भनेको थिएँ कि थिएन? एउटा हो प्रोभिजन अफ भेहिकल कार, यसको तल लेख है, प्रोभिजन अफ भेहिकल कार। यदि त्यो गाडी अफिसको लागि युज भएको छ भने चाहिँ सरकारलाई केही प्रब्लम छैन क्या, बुझेनौ? तर त्यो गाडी युज हुन्छ प्राइभेट युजको लागि गरिदिन्छन् क्या तिनीहरूले। अफिसको गाडी, सरकारी गाडीहरू प्राइभेट युजको लागि गर्दाखेरि कसरी पत्रकारहरू गएको हुन्छन् नि, अभियसली त्यो त ट्याक्सको पैसा थियो, त्यो त पब्लिकको पैसा थियो, त्यही भएर पत्रकारहरू गए। प्राइभेटमा त पत्रकारहरू जाँदैन, उनीहरूलाई के मतलब। तर यहाँ गडबडी के भइरहेको छ, स्यालेरी कम दिइरहेको छ कि त्यो गाडी दिएर, बुझेनौ? त्यो गाडी इम्प्लोइलाई दिएर स्यालेरी कम दिइरहेको छ। भोलिको दिन त मैले के भन्ने भएछ उसलाई, ल मेरो 1 लाख रुपियाँ स्यालेरी छ, मेरो 1 लाख रुपियाँ स्यालेरीमा 1 लाख रुपियाँ ट्याक्स गर्छ सरकारले, हो कि होइन? अब म जान्छु इम्प्लोयरसँग, जसले मलाई सुन्न त्यो 1 लाखमा मेरो 20,000को घर भाडा छ, त मलाई घर भाडा दे, मेरो घर भाडा तिर्दे, मेरो 10,000 रुपियाँ गाडीको खर्च छ, त मलाई गाडी दे, होइन? मेरो 50,000 रुपियाँ खानाको खर्च छ, बच्चा बच्चीको पढाइको खर्च छ, त्यो पैसा सब मलाई त दे, मेरो स्यालेरी 30 गराइदे नि त। यो गर्न सकेन र मैले सकेँ नि होइन, ऊ पनि मान्छ ल ठिकै छ, यहाँ त मेरो इन्कम 30 मात्र दिएको, सरकारलाई 70,000 घाटा बसिँदै भयो कि भएन? हो, त्यही भएर सरकारले त्यो 70,000 निकाल्छ क्या, त्यो 70,000 रुपियाँ मेरो इन्कममा ल्याएर जोड्छ क्या, किनकि त्यो कुराले गर्दाखेरि यो गाडी मलाई दिएर मेरो इन्कम घटिरहेको छ। यो गाडी म एज अ के हो इम्प्लोइ हो, सोच कामदार हो, म ब्याङ्कको म्यानेजर हो, यो गाडी मलाई दिएर नि मेरो स्यालेरी कम भएको छ क्या। यो गाडी मलाई नदिएको भइदिएको भने सायद बढी नै स्यालेरी हुन्थ्यो। तिमीले सिम्पल कुरा गर न, इनकेस कोही कामदार छ अरे, कम्पनीले खाना खुवायो भने चाहिँ अलिक कम स्यालेरी दिन्छ, कम्पनीले खाना नखुवाएपछि अलिक बढी स्यालेरी दिन्छ कि, यो त हामीलाई थाहा छ त, थाहा छ कि छैन? सेम यस्तै कुरा हो क्या।
खाना छोडिदियो अब गाडीमा हेर क्या तिमीहरू। कम्पनीले यहाँ गाडी दियो भने चाहिँ स्यालेरी अलिकति कम गराउँछ, त्यो कम कति गराउँछ त सरकारलाई त्यो हो, प्रोभिजनले भन्ने त्यो हो के है। बुझ्यो कि बुझेनौ? बुझ्यौ नि होइन? अब प्रोभिजन अफ मोटर कारमा यहाँ सिम्पल हामीले फर्स्टमा के लेख्छौँ, एन इम्प्लोयर, इम्प्लोयर भनेको मालिक, ओनर है, म्यानेजर, जे पनि भएन। An employer providing vehicle facility to an employee, यो भनेको कामदार, and vehicle is used, vehicle spelling mistake भयो, VEHICLE, wholly or partially for private use। बुढी घुमाउन लेखिदेऊ, तिमीहरूले बुझ्छौ पछि पढ्ने बेला। यस्तो केस भयो भनेपछि के गर्ने त? त्यसले बुढीलाई एक महिनामा 1 घन्टा घुमाउस् या 100 नै घन्टा घुमाओस्, थोरै घुमायो भने पनि त्यो फसेको।
धेरै भयो।
अब यस्तो केसमा के गर्ने? यस्तो केसमा मेरो मालिकको त्यो कम्पनीले त खर्च क्लेम गर्छ, उसले त खर्च क्लेम गर्ने नै भयो, तर अब त्यसले मलाई समात्छ के? कसलाई समात्छ? कता गयो? यसलाई समात्छ के ट्याक्स अफिसले। गाडी चलाउनु त म हो त, बुढी घुमाउने म हो नि, त्यसको पनि मैले तिर्नु पऱ्यो नि त सजाय। मालिकले 100% हुन्छ नि घुमाउनुको लागि दिएको छैन क्या गाडी, आउन नै लागेको दिएको छ क्या, अफिस आओस् है भनेर दिएको छ क्या, चाँडो आओस् भनेर। यहाँ गल्ती यसको छ क्या, त्यही भएर यही फस्ने हो। यस्तो केसमा छ भनेपछि एमा त्यसले मन्थली रेमुनरेसन पाउँछ, त्यसको स्यालेरीको सिस्टम छ मन्थली भनेपछि नि है 0.5% of his salary is added to employment income। त्यो कामदारको महिनाको तलब छ भनेपछि नि त्यसको 0.5% मैले सिधै जोडिदिन्छु एज अ इन्कम। 1 लाख छ भने त्यो 0.5% कति भयो?
5000। होइन, 500।
500। 0.5% कति भयो? 500। धेरै पनि लिइरहेको छैन, थोरै नै लिइरहेको छ है। बुझ्यो कि बुझेनौ? यो के भयो? सिधै इम्प्लोइमेन्ट इन्कममा जोडिने भयो, त्यसले गाडी प्राइभेट युजको लागि चलाएको छ भनेपछि। बीमा यदि त्यसको महिनावारी तलब छैन गरे, यस्तै यस्तै बेनिफिट दिएर चाहिँ नि त्यसलाई राखेछ, त्यसको महिनावारी तलब छैन भनेपछि 8% of market value of that vehicle added to employment income। यति हो। यहाँ पनि छोडेन कि कसैले फेरि मेरो त महिनाको तलबै छैन भनेर बस्दिन सक्छ, बुझेनौ? मलाई 10 वर्षपछि एकैचोटि दिन्छ तलब, मेरो त महिनाको तलबै छैन भनिदियो भने के गर्ने? त्यो केसमा पनि छोडेन क्या सरकारले। 1% त्यो गाडी 1 करोडको भने चाहिँ 1 लाख रुपियाँ तेरो स्यालेरीमा जोडिदियो, यहाँ महिनाको जोडिदियो, यहाँ वर्षको जोडिदियो। मैले तिमीलाई भने नि 500 रुपियाँ त महिनाको आयो, वर्षको त 6000 आउँछ, हो कि होइन भन त? यो त महिनाको 500 हो है।
सरकारको यहाँ नियति थाहा छ, जति धेरै स्यालेरी त्यति राम्रो गाडी दिएर होला भन्ने भइरहेको छ क्या यसले, बुझेन? जति धेरै स्यालेरी छ नि त्यति राम्रो गाडी ल्यायो होला, त्यही त भयो त एस्टिमेट यसमा हेर्दाखेरि। यहाँ ड्राइभर साइबर देखाएर दिनेछ। भेहिकल कारको प्रोभिजन सकियो, एउटा इक्जाम्पल छ, हेरौँ न। हामीलाई इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नुपर्छ, त्यसमा हामीले यो देखाउनुपर्छ यहाँ गाडीको पनि यसको कमाइयो भनेर है, त्यो त्यही भएर पढिरहेको छौँ। इन्कम फ्रम इम्प्लोइमेन्ट हामीले निकाल्नु पर्यो। यसको तर ठ्याक्क एउटा इक्जाम्पल दिन पाए हुन्थ्यो तिमीहरूलाई। इक्जाम्पल लेख है, ब्याङ्क म्यानेजर स्यालेरी 80,000 पर मन्थ हो कि होइन? त्यसपछि आएर market value of car 20 lakh, fuel expenses 5 lakh, यो सबै एक वर्षको है हैन। अनि त्यसपछि आएर ड्राइभर स्यालेरी 20,000 पर मन्थ। यो के हो? बेनिफिट दिएको है, के दिएको? बेनिफिट दिएको। Calculate taxable income of BM भनेको ब्याङ्क म्यानेजरको टोटल इन्कम निकाल भनेको। अब हेर, यो क्वेसन के हो? कम्पनीले ब्याङ्कले ब्याङ्क म्यानेजरलाई 20 लाखको गाडी दियो चलाउनको लागि है, पार्सियल्ली प्राइभेट युज गरिरहेछ है, युज भइरहेको छ गाडी है। हेर, ब्याङ्क म्यानेजरले ब्याङ्कले ब्याङ्क म्यानेजरलाई 80,000 रुपियाँ पर मन्थ स्यालेरी दिइरहेको छ, एउटा गाडी दिइरहेको छ हो। त्यो गाडीको मार्केट भ्यालु छ 20 लाख रुपियाँ, फ्युलको खर्च निकालिरहेको छ 5 लाख रुपियाँ, ड्राइभर पनि राखिदियो ल ठिकै छ, ड्राइभर त आफू चलायो भनेपछि थाक्लास, ड्राइभर पनि राख, चाचाडो आइज काम गर भनेर है, ड्राइभर पनि दियो, त्यसको 20,000 रुपियाँ पर मन्थ स्यालेरी छ। अब हामीलाई ब्याङ्क म्यानेजरको ट्याक्सेबल इन्कम निकाल भनेर सोधिरहेको छ। कसको अरे? ब्याङ्क म्यानेजरको ट्याक्सेबल इन्कम निकाल भनेर सोधिरहेको छ। भन्न खोजेको इम्प्लोइमेन्टको इन्कम, सिधै इम्प्लोइमेन्टको इन्कम हो यो, ल लेखिदिन्न यहाँ, छोडिदियो, पछि लेखिदिन्छु। इम्प्लोइमेन्टको इन्कम निकाल भनेर सोधिरहेको छ। अब हेर, यो खर्च कसले गर्यो? 5 लाख रुपियाँको कम्पनीले गर्यो।
कम्पनीले।
के सोचेर गर्यो? मेरो म्यानेजर टाइममा आउला भनेर। यो त खर्च यसले क्लेम गर्छ। यो खर्च कसले गर्यो? कम्पनीले गर्यो। यो पनि खर्च उसले क्लेम गर्छ। उसले त भन्न पायो नि त, यार मैले खर्च किन गरिरहेको छु, कमाउनको लागि गरिरहेको छु, म्यानेजर टाइममा आउँछ, नथाकेर आउँछ, फ्रेस भएर आउँछ, राम्रोसँग काम गर्छ, मैले कमाउँछु, तँलाई कर तिर्छु, मलाई खर्च दे भने सरकारले ल लग त भन्यो, लग्यो खर्च, तैँले कमाउँछस् भनेपछि। अब यहाँ सिम्पल लले के भनिरहेको छ, ललाई मतलब छैन। अब हामीले त टोटल इन्कम कसको निकालिरहेको छौँ? ब्याङ्क म्यानेजरको निकालिरहेको छौँ। हामीलाई त यो ड्राइभर स्यालेरीमा केही मतलबै भएन। सिम्पल लले के भनिरहेको छ, यदि गाडी पार्सियल्ली प्राइभेट युजमा भएको छ र त्यसको मन्थली रेमुनरेसन छ भनेपछि 0.5% of his salary is added to employment income. सिधा यति मात्र हामीलाई चाहियो। अब हामीले यसको टोटल इन्कम निकाल्नु छ भने चाहिँ ब्याङ्क म्यानेजर के गर्ने भयो? मन्थली स्यालेरी लेख्ने भयो। कति छ मन्थली स्यालेरी? यसमा त्यसले कर तिर्छ, कति भयो? 96
9 लाख 9,60,000।
96 9,60,000 भयो हो। यसको एक वर्षको इन्कम कति भयो? 9,60,000 भयो। सरकारले योसँग कारको पनि लिन्छ कि, प्लस के लेख्ने? पर्क्विजिट भन्न मिल्छ। यहाँ लेख तिमीहरू, बुकले के लेख्छ म त्यही लेखिदिन्छु। प्लस भेहिकल फेसिलिटी गिभन कति भन्यो? महिनाको 0.5% गरे 80,000को 0.5% के हो त्यसको इन्कममा जोडिन्छ। अब 12 महिना आयो कति? 400।
12 चौको 48 छ, यसको 9 लाख कति 9,64,800मा कर तिर्छ क्या। अब बुझ्यो कि बुझेनौ? कतिमा कर तिर्छ यसले? 9 लाख। हेर यो त क्वेसन नै हुन्छ यसको मन्थली स्यालेरी, यो भएन भने त हामीलाई गाह्रो भइगयो। यहाँ अरू केही पनि काम छैन, मार्केट भ्यालु हो, किनकि मन्थली स्यालेरी छ भनेपछि हामीले सिधै 0.5% लिने भयो नि त। यो नभएपछि पो 20 लाखको 1% लिने भयो नि त। यो त छ त हामीसँग। तिम्रो यो प्रोभिजन हेर, यसको अनुसारले गरेको सल्भ हेर के। अब सरकारले म्यानेजरसँग कतिमा ट्याक्स गर्छ, यसमा त गर्छ गर्छ, अब आएर के पनि थपियो, क्यारेक्टराइजेसन अफ अमाउन्ट। जुन गाडी छ नि त्यो गाडी त्यसले प्राइभेट युजको लागि गर्यो, त्यसले गल्ती गर्यो, अब गल्तीको सजाय के हो? कर तिर
गरेको चाहिँ कसरी थाहा भयो त सर?
हो। अब यो उनीहरूको कुरा हो, कसले फोटो खिचेर देखाइदियो त्यो उनीहरूको हो, त्यतिर नजाऊ मेरो मतलबै भएन नि, सबले चलाइरहेको छ नि त, कहिले पनि थाहा पाउन सरकारले, बुझेनौ?
नथाहा पाएसम्म चाहिँ तिर्न पाएन
यो लमा छ क्या, त्यो भएर हामीलाई पढ्नु परेको। यस्तो हेर्न थाल्यो भने त पुरै छोडिदियो, थाहा नै पाउँदैन। सरकारी गाडीमा मात्रै थाहा हुन्छ, प्राइभेटमा धेरै गाह्रो छ थाहा पाउनुको लागि है, थाहा नै हुँदैन यो। तर छ कोर्समा छ, सेक्सन 27 छ भनेपछि हामीले पढ्नै पऱ्यो। तिमीहरूले बुझ्यौ नि क्लास साँच्ची होइन, राम्रोसँग बुझ्यौ नि? मान यसको स्यालेरी थिएन अरे भनेपछि हामीले के लेख्थ्यौँ? अब स्यालेरी त छैन यसको, सिधै एक ए लेखिरहेको थियो कि कसरी सक्यो नि होइन? भनेपछि सिधै हामीले के गर्थ्यौँ, स्यालेरी त 0 हुन्थ्यो, यहाँ 20 लाखको 1% आउँथ्यो कि कति हुन्छ भन त 20,000, 20,000मा कर तिर्थ्यो। इनकेस स्यालेरी नभइदिएको भए। तर अफसोस के भयो, स्यालेरी यो तिमीले नलेख है, यो बी पोइन्टमा अहिले गराउनु, बी पोइन्ट यो बहुत रेयरली नै युज हुन्छ। यो 80,000 थियो, यो 9,60,000 थियो, यो 80,000को 0.5% इन्टु कति
12।
12, कति आएको थियो 4800।
6।
अब सुन, यहाँ कोही कोही धेरै बाटो बन्छ, बाटो भनेर के, यहाँ बाटो बन्नु भनेको के हो थाहा छ? महिनाको 0.5% छ, वर्षको 6% गरे भइगयो त, बुझ्यो कि बुझेनौ? यो नगर्नु, किनकि लले 0.5% महिनाको भनेछ नि, हामीहरू 12ले मल्टिप्लाई नगरौँ कि, बुझेनौ? लले 0.5% भन्नुको पनि रिजन छ क्या। यहाँ अहिले वर्षको लेखेको भइदिएको, म त 6 महिना मात्र काम गरेँ भन्छन् झन्, मुद्दा हाल्न गइदिन्छन्, कोर्टमा गएर अपिल गर्ने त हो नि। लमा त वर्ष लेखिरहेको छ, मेरो त महिनाको छ, म त 6 महिना काम गरेँ छोडेँ, म त कर तिर्दैन। यसमा यस्ता भन्ने पनि उत्पत्ति हुन्छन् क्या फेरि, त्यो भएर सिधै महिना लेखिदियो। म भइदियो दिन लेख्थेँ, म त्यहाँ लमा बनाउनु बसेको थिएँ, म दिन लेख्थेँ कि सिधै। म लमा बसेको थिएँ, म त सिसी हेर्थेँ गाडी, 800 सिसीको भन्दा कमको दिएको छ भने यति, 800 सिसीभन्दा बढीको दिएको छ भने त यति, ड्राइभर दिएको छ भने त यति, ड्राइभर छैन भने चाहिँ यति, गाडीमा बुढीसँग अरूको बसे त धेरै बसेपछि त गाडीको बढी भयो त खर्च, त्यो यति, जे पनि लेख्न पाइयो त। जुन गाडीको सिसी र ड्राइभरको चाहिने यो अरू एक्टमा छ, जस्तै इन्डियातिरको इन्कम ट्याक्स एक्टमा त्यहाँ चाहिने गाडीको सिसी हेरेर लिन्छ, यहाँ चाहिँ सिधै 0.5% गरिदियो, यो धेरै इजी गरिदिएको तिमीहरूको लागि, किन बढी क्यालकुलेसन दिने भनेर सिधै 0.5% गऱ्यो हामी है। मन्थली रेमिटेन्स छैन भने चाहिँ त्यो सेम भइगयो। अब यो त यसको भयो, हेर त के के फेसिलिटी दिन सक्छ होला। मान फ्रिज दिदियो अरे,
क्वार्टर।
मानौँ घर दियो अरे, सबै त यहाँ आउने भयो। घरको पनि हामी यस्तै गर्छौँ, कति मान्ने त, कति इन्कम मान्ने त भनेर। अब मानौँ फ्रिज दिदियो अरे, मानौँ 1 लाखको फ्रिज दियो। यो फ्रिज किन दिएको थाहा छ? ब्याङ्क म्यानेजरले चिसो पानी खाओस् भनेर होइन क्या, यहाँ खेल चलिरहेको छ। यो फ्रिज दिनुको एउटा रिजन छ क्या, किन दियो भन्दाखेरि ब्याङ्क म्यानेजरले फ्रिज किन्दै थियो। अब ब्याङ्क म्यानेजरले ट्याक्सेसमा तिर्छ, स्यालेरीमा तिर्छ, सिधै फ्रिजको खर्च त घटाउन पाउन्न ब्याङ्क म्यानेजरले, आफूले गरेको खर्च त घटाउन पाउन्न होइन, उसले स्यालेरीमा दिन्छ। म गएर के भन्छु ब्याङ्कलाई भन्दाखेरि, त मलाई 1 लाख रुपियाँ कम देन, मलाई फ्रिज किनिदिए कि। अनि त ललाई के, उसलाई के भन्दा, लले के भनेको छ भन्दाखेरि कम्पनीले चाहिँ खर्च गर्न पाउँछ कि इनकेस त्यो आफ्नो इम्प्लोइको बेनिफिटको लागि भनेपछि। यता कम्पनीले के गर्ने हो, ब्याङ्कले म चिसो पानी खाए चाहिँ राम्रोसँग काम गर्छ, दिमाग ठन्डा हुन्छ, त्यही भएर मैले चिसो फ्रिज किनिदिएँ। उसले त भन्ने भयो नि त, उसले त खर्च क्लेम गर्न पाउने भयो। यता त्यो 1 लाखको फ्रिज किन्दाखेरि मैले 1 लाखको कम स्यालेरी दिने भयो त उसलाई, किनकि हाम्रो त पहिल्यै कुराकानी भइसकेको छ। अनि यता 1 लाखको कम स्यालेरी, 1 लाखको कम इन्कममा ट्याक्स हुने भयो, उता खर्च क्लेम गर्न पाइरहेको छ। त्योभन्दा बेटर के भयो, समात्ने सिधै आइज।
1 लाख रुपियाँ जोड। यो फ्रिज नाम मात्र हो, तैँले किन्नै लागेको सामान तँलाई दिएको, तैँले स्यालेरी कम लिएको हामीलाई कम कर तिर्नको लागि, त्यही भएर त्यो फ्रिजको एमाउन्ट म तेरो टोटल इन्कममा जोड्छु। यो केसमा पऱ्यो, यो पनि ट्याक्सेसन अफ अमाउन्ट पनि पऱ्यो र यो लमा पनि छ।
कम्पनीले दिए पनि ट्याक्स लाग्दैन।
कम्पनीले दियो भने किनकि कम्पनीलाई रोक्न मिल्दैन कि हामीले खर्च गर्न दियो भने। कम्पनीले त अभियसली आफ्नो म्यानेजरलाई फ्रिज दिइरहेको छ, दिमाग ठन्डा होस् भनेर फ्रिज दिइरहेको छ होइन, कम्पनीले त खर्च क्लेम गर्छ गर्छ। अनि कसैको खर्च कसैको कमाइ छ त, अनि खोइ त यसको कमाइ, यसको त उल्टो कमाइ घटाइदिएन क्या त्यहाँ त्यो खर्च गरेर, बढ्नु त कहाँ छ, कमाइ उल्टो घटाइदिइरहन् यसको। त्यो खर्चले उसको स्यालेरीमा केही इम्प्याक्ट छैन भने चाहिँ केही फरक परेन क्या, तर यहाँ इम्प्याक्ट छ क्या। भगवान् आएर भने पनि म मान्दैन कि इम्प्याक्ट छ, स्योर छ। घर दिइरहेको छ भने स्यालेरी कम दिन्छ, स्योर हो। त आफै व्यवस्था गर भने चाहिँ हामीहरू स्यालेरी बढी माग्छौँ, हो कि होइन? आफै व्यवस्था गरेर आफ्नो घर गर्ने चाहिँ हामी स्यालेरी बढी माग्छौँ, होइन भने त स्यालेरी त हो। यहाँ घर दिनु भनेको छ नि, यो के हो, मलाई बेनिफिट दिएको हो कि, त्यो बेनिफिटको ट्याक्स गर्नु परेन, गर्नु पऱ्यो कि परेन? त्यो बेनिफिटको यता खर्च क्लेम नगर्ने भए त ट्याक्स लिन्थेन पनि होला कि, उता खर्च क्लेम गरिरहेको छ क्या यिनीहरूले, कम्पनीले खर्च पनि क्लेम गरिरहेको छ, ब्याङ्कले आफ्नो प्रफिट कम देखाइरहेको छ, यता स्यालेरी कम दिइरहेको छ नि, यहाँ त पुरै रेभेन्यू लिकेज भएन। खर्च कम गरेर कम ट्याक्स तिर्ने, यता स्यालेरी कम गराएर कम ट्याक्स उठाउने बनाइदिने। अनि त्यही भएर यो प्रोभिजन बनेको हामीहरूले क्वान्टिफाई गर्छौँ। त्यस्तै गरी अघि मैले तिमीलाई भन्थेँ नि जुन असेट्स भनेर हो, यस्तै कुनै एउटा असेट्स दियो इम्प्लोइले इम्प्लोइलाई भनेपछि त्यो त्यसको केसमा जोडिन्छ, इन्कममा जोडिन्छ कि, सिधा कुरा हो है। अब हाम्रो यहाँ के के छ यसमा दुई तिनवटा अरू सेक्सन 27 मा आउने कुराहरू भनेको एउटा प्रोभिजन फर भेहिकल कार भन्ने भयो, यो मैले पढाएँ। अब ट्रान्सफर अफ असेट्स छ, ट्रान्सफर अफ असेट्स भनेको त्यही टिभी दियो, त्यो टिभीको पैसा जोडिने भयो। अनि थर्डमा प्रोभिजन अफ एकोमोडेसन छ, घर दियो, त्यसमा हामीले छुट्टै ट्रिटमेन्ट गर्छौँ। त्यसपछि इन्ट्रेस्ट बेनिफिट, ओहो यो त बिर्सेको तिमीहरूलाई, ब्याङ्क म्यानेजरहरूलाई धेरै खेलाएन यसमा, म्यानेजरलाई कम ब्याजमा दिन्छ कि दिँदैन लोन?
दिन्छ।
हो दिन्छ कि दिँदैन? दिन्छ नि। त्यो म्यानेजरलाई फाइदा भयो कि भएन? फाइदा भयो नि। मान न मेरो 2 लाख रुपियाँ स्यालेरी छ महिनाको, मैले ब्याङ्कलाई के भन्छु, मेरो स्यालेरी 1.5 लाख बनाइदिएँ, मलाई 1 करोड लोन दिएन यार बिना ब्याज। ब्याङ्कले त मान्ने भयो त, किनकि त्यो त उसले के देखाउनु भयो, मेरो इम्प्लोइको बेनिफिटको लागि गरेको खर्च भनेर क्लेम गर्ने भयो। म चाहन्छु मेरो इम्प्लोइ मैसँग बसोस् सधैँभरिको लागि, त्यही भएर मैले यसलाई यस्तो फाइदा दिन्छु, अरूले दिन्नन्, यो मलाई खर्च क्लेम गर्न दियो भनेपछि त खर्च क्लेम गर्न त दिनै पर्यो। तर यता के भयो, त्यसले स्यालेरी घटेन त्यसको हो। यस्तो केसमा के गर्छ, मार्केटको प्रिभेलिङ इन्ट्रेस्ट रेटलाई त्यसको इन्कम बनाउँछ कि त्यो ब्याङ्क म्यानेजरको इन्कम बनाइदिन्छ हो। त्यस्तै इन्ट्रेस्टको पनि छ यहाँ कुरा होइन। अनि फ्रिन्ज बेनिफिट भन्ने छ। फ्रिन्ज बेनिफिट भनेको त्यही तिमीलाई हाउसकिपर दियो, ड्राइभर दियो, गार्डनर दियो, काम गर्ने मान्छे दियो, घरमा खाना दियो, सब कुरा चाहिँ केही पनि छोडेको छैन होइन। पानी दियो, पानी समेत छोडेको छैन। एउटा मानौँ न, मैले दिनमा 5 लिटर पानी खान्छु, 20 पन्चे 100 रुपियाँको मेरो खर्च छ, कम्पनीबाट खाइदिइरहेको छु मैले, त्यसले मेरो हुन्छ नि अलिकति 50 रुपियाँ स्यालेरी कम गरिदियो भने म मान्छु कि ल ठिकै छ भनेर, किनकि बाहिर त मेरो 100 खर्च भइरहेको त हो। यी कुराहरू पनि छन् कि, तर सबै कुरा तर तिमीलाई बुझ्न त जरुरी छ त। इक्जाममा आउन हरेक यो चिन्डिगिरी आउन कि इक्जाममा, तर बुझ्न चाहिँ तिमीहरूले पर्छ। लमा छ भने चाहिँ हल्का बुझ्ने। म जुन क्वेसन मलाई थाहा छ क्वेसनबाट म्याक्सिमम् भनेको भेहिकल कारको छोड्दै छोड्दैन, हाल्छ हाल्छ इम्प्लोइमेन्टको इन्कममा, एकोमोडेसनको हाल्छ हाल्छ। बेला आयो हाम्रो ल सक्यो। त्यसपछि आएर हाम्रो अरू के छ, यति नै छ फ्रिन्ज बेनिफिट। र यिनीहरूलाई भन्छ पर्क्विजिट। जति पनि पढ्छौँ नि हामीले नन ट्याक्स बेनिफिट भनेको पर्क्विजिट हो है, यो भनेको नै sorry non cash benefit, non cash benefit भनेको पर्क्विजिट हो। नन क्यास एक्सपेन्सेस भनेको डेप्रिसिएसन, जस्तै नन क्यास पैसा सिधै दिन्न, पैसा दिए त बिक्री गयो त, यहाँ बेनिफिट दिन्छ क्या, त्यसलाई पर्क्विजिट भन्छ। अब यो तिमीले बुझ्यौ नि होइन, भेहिकलको बुझाउने मेन अहिलेसम्मको कराएँ नि मैले जुन त्यो मलाई यति 0.5% बुझाउनको लागि मात्रै हो, यति 0.5% र 1% मार्केट भ्यालु यति बुझ्यो सकिहाल्यो है, किनकि यहाँबाट आउँछ पैसा। त्यो मलाई इम्प्लोइमेन्टको इन्कम निकाल्ने बेला 10-12 नम्बरको दुईवटा पोइन्ट यसको हालिदिन्छ, यसको पनि मार्क्स क्यारेज 1.5% 1.5 मार्क्स हुन्छ क्या यसको पनि। तिमीले अरू केही गरेनौ, यो कुरा मात्र गएर नोटमा लेखिदियो भने पनि तिमीहरूको लागि चाहियो क्या। वर्किङ नोटमा गएर 0.5% मन्थली रेमुनरेसनको चाहिँ हामीले इन्कम मान्नुपर्छ भनेर लेखिदियो भने भइहाल्यो। ल सी you tomorrow होइन। भोलिको क्लास बाँकी कन्टिन्यू गरौँ ल, च्याप्टर 4 हामीलाई अरू दुईवटा क्लास लाग्छ है। मैले हेरेँ यसको।